हिरासतमा लगेर हाल्नुभयो। त्यहाँ गएपछि अब एकछिन चाहिँ अब चिन्जान नगरुन्जेल चाहिँ अब तर सबैले थाहा पाइसकेको रहेछ होइन, त्यहाँ भने होला नि होइन, देख्ने बित्तिकै सबैले चिने मलाई साथीहरूले, सबैले ल गुरु आउनुभयो, गुरु आउनुभयो, गुरु आउनुभयो भने हामीहरू यस्तो हेरेको थियौँ, उहाँ त गुरु हो भने सबैले समानै व्यवहार भयो, त्यस्तो लछार पछारको नराम्रो खालको व्यवहार भएन।
हजुर
किनभने कतिपय धामी झाँक्रीले चाहिँ रेटै तोक्ने गर्छन्, तर पनि यहाँ रेट तोकाइ छैन होइन, नभए पनि केही छैन। हरेक भिडियोमा मैले भन्दै आएको छु, किनभने हामीमा व्यवस्थापन कमजोर भयो होला। तर के हो भने अहिले 2 महिनादेखि नै अलिकति चर्चाको विषय बनेको छ होइन, भाइरल झाँक्री वन झाँक्री भन्ने कुरा। तर हामीले जादुको छडी छैन होइन, हजुरहरूले साथ सहयोग गरिदिनु भयो भने टाढा टाढादेखि आउनेहरूलाई पनि अझै पनि व्यवस्थापन गर्न सकिन्छ। तर अहिलेसम्मको कमी कमजोरी भएको म पनि महसुस गर्छु होइन।
भन्नुपर्ने कुराहरू जति दुःख पाउने कुराहरू भइसके होइन। अब त्यसमा पनि अहिले आएर चाहिँ अब छोरालाई निकालेर लिएर आउँदाखेरि मलाई धेरै खुसी लागेको छ होइन।
हजुर।
अब उहाँ चाहिँ नि पीडित पक्षका साथीभाइहरू भनौँ होइन, उहाँहरूले पनि अब जहाँसम्म सहयोग गरिदिनु भयो र मेरो छोरो निक्लेर आइसक्यो, त्यसको बारेमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँहरूको साथमा आज एउटा फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ पछिल्लो समय निकै चर्चामा रहेका भाइरल झाँक्री हुनुहुन्छ अनि समाजसेवी डिबी लिम्बू हुनुहुन्छ। झाँक्रीलाई यो स्थानसम्म ल्याउनमा ठुलो भूमिका खेल्नु भएको छ उहाँले। अनि झाँक्रीका बुबा र आमा हुनुहुन्छ यहाँ। पहिलोपटक नै होला सायद तपाईँहरूलाई हामीले मिडियामा बुवा आमासहित उहाँहरूलाई लिएर आएका छौँ। उहाँहरूका दुई भाइ छोरा, एक किसिमले भने दुई भाइ छोरा जस्तै को रूपमा चाहिँ उहाँहरू दुईजना हुनुहुन्छ। अनि चारैजनालाई हामी स्वागत गर्छौँ है। नमस्कार सबैजनालाई।
नमस्कार।
भनेपछि आज एक किसिमको खुसीको माहौल छ होइन। अब अघिदेखि देखिरहेको छौँ आमा बुवालाई निकै भावुक देखिरहेको छौँ, हाम्रो सर पनि निकै भावुक नै हुनुहुन्छ होइन। के छ अहिले, कस्तो अवस्था के छ, कस्तो लागिरहेछ अहिले बुवाबाट जाउँ?
सर्वप्रथम त म पत्रकार महोदय भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
चाहिँ भन्नुपर्ने कुराहरू जति दुःख पाउने कुराहरू भइसके होइन। अब त्यसमा पनि अहिले आएर चाहिँ अब छोरालाई निकालेर लिएर आउँदाखेरि मलाई धेरै खुसी लागेको छ होइन।
हजुर
अब उहाँ चाहिँ नि पीडित पक्षका साथीभाइहरू भनौँ होइन, उहाँहरूले पनि अब जहाँसम्म सहयोग गरिदिनु भयो र मेरो छोरो निक्लेर आइसक्यो, त्यसको बारेमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूलाई पनि चाहिँ किनभनेदेखि मैले सम्झिराखेको छु, उहाँहरूले पनि सरसहयोग गर्नुभएको छ। सर्वप्रथम त हाम्रो डिबी भाइ, उहाँले यो ठाउँसम्म पुर्याउनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जति सक्दो सहयोग गर्नुभयो होइन, या चाहिँ नि अब निन्द्रा नबनी, भोक नबनी, तिर्खा नबनी उहाँ कति खटेर होइन, कति चाहिँ नि उसमा गरेर चाहिँ हरेक गरेर उहाँले चाहिँ नि हरेक अब दुःख सुख गरेर भए पनि उहाँले सहयोग गर्नुभयो र यहाँसम्म पुर्याउनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबका दिनहरूमा पनि अझै राम्रो तरिकाले अब भाइलाई होइन, उहाँकै भाइ हो होइन, उहाँले भाइ नै सोच्नु भएको छ र उहाँले जति सक्दो चाहिँ नि उहाँले यहाँसम्म पुर्याउनु भएको छ र अहिले पनि अझै पनि उहाँकै चाहिँ नि अब उसमा भाइलाई चाहिँ नि अब निकालेर ल्याउनु भयो उहाँले होइन।
हजुर, अलिक ठुलो बोलिए है। हजुर हजुर
र त्यसले गर्दाखेरि अबका दिनहरूमा पनि भाइले गल्ती कमजोरीहरू गरेकोमा पनि अब गरेरै त अब यस्तो भयो होला नि होइन। र त्यसले गर्दाखेरि अब भनेको अब जे होस् ऊ पनि सोचिएर मैले अब यस्तो काम गर्नु हुँदैन रहेछ, मैले यति गर्दाखेरि गल्ती हुँदो रहेछ भनेर धेरै सजग भएर आफ्ना ठाउँबाट उभिएर काम गर्नुपर्ने हुन्छ सरसल्लाह अनुसार होइन। त्यसै चाहिँ नि अब यताउता भनेर अब अहिले नबालकै पनि छ, 23-24 वर्षको बालक हो, कसैले चाहिँ नि अब यताउता भन्दाखेरि अब ऊ फुर्किएर कुनै उस भएर त्यस्तो काम हुन गयो होला। त्यसमा चाहिँ नि सबै साथीभाइहरूलाई चाहिँ नि म क्षमाप्रति चाहन्छु र चाहिँ नि उता पीडित दाजुभाइहरूलाई पनि उहाँहरूप्रति पनि म अब जे होस् धन्यवाद दिन चाहन्छु। उहाँहरूले अब जति सक्दो गरिदिनु भयो र भाइ निक्लियो होइन।
हजुर, एकदम हजुर
त्यसमा अबका दिनहरूमा यस्तो कुराहरू नआओस्, हामी त्यस्तो कोही गल्ती हुँदैन भन्न सकिँदैन, मानवमा गल्ती हुन्छ होइन। त्यसमा पनि अब उहाँहरूले कोही गल्ती भयो भने हामी बसेर सरसल्लाह गर्नु परोस्, एकैचोटि आवेशमा त्यस्तो कामहरू त्यस्तो चाहिँ ठाउँमा पुग्नु नपरोस् होइन।
हजुर
हामी एक आपसमा मिलेर काम गर्नुपर्छ। यहीँ वरतिर परतिर रहेछ, त्यत्रो टाढा पनि रहेनछ।
हजुर, एकदम ठिक छ। म बुवासँग अलि एकैछिनमा फेरि आउनेछु होइन। जस्तो यहाँनिर निकै भावुक देखिराखिएको छ, हाम्रो डिबी सर हुनुहुन्छ, हाम्रो झाँक्री कृष्ण घतानी हुनुहुन्छ, उहाँहरूलाई पनि निकै भावुक देख्दैछु। म आमासँग एकछिनमा आउनेछु। जस्तो डिबी सर, अहिले कस्तो लागिरहेछ तपाईँलाई? धेरै पछि तपाईँहरूको भेट भएको छ होइन, आमाबुवासँगै हुनुहुन्छ, अहिले कस्तो अलिक भावुकै देखिराखिएको छ?
होइन, सर्वप्रथम त देश विदेश संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा बाजे बोजू सबैलाई म मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु होइन।
हजुर
अहिले यतिन्जेलसम्म साथ सहयोग र सल्लाह सुझाव दिनुहुने उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु होइन।
हजुर, अलिक ठुलो बोलिदिनुहोस् है। हजुर हजुर,
किनभने उहाँहरूप्रति आभार प्रकट पनि गर्न चाहन्छु। यो जुन 14 दिनको पिरियडसम्म पनि उहाँले भाइ त भित्र थिए होइन, मलाई जति पनि फोन गरेर आँट हौसला दिनुभयो नि, उहाँहरूप्रति एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु होइन। के हो भने अब हुन्छ, अब अलिकति अब दुःख र सुखका कुरामा अब मान्छेको जीवनमा दुःख सुख भनेको दुःख नै सङ्घर्ष हो होइन। त्यो भएको हुनाले त्यति गहिरोतिर नजाउँ, किनभने म एकदमै भावुक भएको छु आज होइन। के हो भने एउटा चाहिँ दुई चार गेडा अक्षता फ्याँकेर चाहिँ आफ्नो फ्यामिलीलाई पाल्ने हाम्रो कृष्ण घतानी भाइलाई यति यति ठुलो तरिकाले चाहिँ षड्यन्त्रपूर्वक चाहिँ फसाइन्छ भन्ने मैले कल्पना नगरेको कुरा हो होइन।
आमा अलिक नजिक गइदिनु न। हजुर
म पनि लगभग लगभग 17-18 वर्ष भयो एउटा समाजसेवामा हिँडेको मान्छे। म कुनै पनि धनी मान्छे होइन, म पनि एउटा चाहिँ गरिब दुखी किसानको छोरा हो र म पनि मजदुरी गरी खाने मान्छे नै हो। तर पनि के हो भने समाजसेवा र भनेको मनदेखि भावनादेखि जाग्नुपर्छ होइन। त्यो भएर भाइसँग विद्या थियो होइन, हामीले सपोर्ट गऱ्यौँ। त्यो भएको हुनाले अहिले यहाँसम्म आउनुभयो होइन, एउटा सत्यताको बाटो अप्नाएको हुनाले। किनभने अहिले पनि भन्छु म होइन, सबै जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ, किनभने कतिपय धामी झाँक्रीले चाहिँ रेटै तोक्ने गर्छन्, तर पनि यहाँ रेट तोकाइ छैन होइन, नभए पनि केही छैन। हरेक भिडियोमा मैले भन्दै आएको छु, किनभने हामीमा व्यवस्थापन कमजोर भयो होला। तर के हो भने अहिले 2 महिनादेखि नै अलिकति चर्चाको विषय बनेको छ होइन, भाइरल झाँक्री वन झाँक्री भन्ने कुरा। तर हामीले जादुको छडी छैन होइन, हजुरहरूले साथ सहयोग गरिदिनु भयो भने टाढा टाढादेखि आउनेहरूलाई पनि अझै पनि व्यवस्थापन गर्न सकिन्छ। तर अहिलेसम्मको कमी कमजोरी भएको म पनि महसुस गर्छु होइन, किनभने एउटा केटाकेटी सम्झेर मलाई पनि माफ गरिदिनु होला भन्छु सबैलाई होइन, किनभने अन्जान थिएँ। अब अहिले यसले यो केसले गर्दा चाहिँ धेरै सबक सिकाएको छ हामीलाई होइन। त्यो भएको हुनाले यसलाई अब कसरी व्यवस्थापन गर्ने, कसरी के गर्ने भन्ने हामी छलफल गरेपछि मात्रै हजुरहरूलाई म, किनभने अहिले पनि धेरै फोनहरू आएको छ होइन, भोलि आउँछौँ पर्सि आउँछौँ भन्ने, हजुरहरू 3-4 दिन चाहिँ नआइदिनु होला भनेर यही युट्युब च्यानल मार्फत भन्न चाहन्छु होइन। हाम्रो व्यवस्थापन अलिकति मिलाउनु पर्ने भएको छ, हजुरहरूले पनि देखिहाल्नुभयो होइन, व्यवस्थापन अलिकति फितलो भयो, कमजोरी भयो भन्नुहुन्छ होइन। त्यो भएको हुनाले अब व्यवस्थित ढङ्गबाट चाहिँ हामी छलफल मार्फत चाहिँ गर्छौँ होइन। त्यो भएको हुनाले हजुरहरू अहिले प्लिज दुःख नगर्नु होला, 2-4 दिन अलिकति रेस्ट पनि चाहिन्छ र व्यवस्थापन पनि गरिसकेपछि हजुरहरूलाई हामी मिडिया मार्फत अथवा चाहिँ फोन मार्फत हजुरहरूलाई बोलाउँछौँ होइन। के हो भने मलाई त के लाग्छ भने नि, एउटा यत्रो ठुलो इस्यु बनाउनु पर्छ भन्ने लाग्दैन क्या। किनभने जुन पत्रकार साथी अथवा पीडित भन्ने साथीहरूले यति ठुलो इस्यु बनाइदिनुपर्छ भन्ने लाग्दैन क्या। किनभने हामी सत्यताको बाटो अप्नाउने मान्छे होइन, के हो भने सेवा गर्ने मान्छे, यति ठुलो इस्यु हुन्छ जस्तो मलाई कल्पनामा नगरेको कुरा हो होइन। धेरै केसहरूमा हिँड्यो होइन, धेरै सहयोग गर्यो। म 17-18 वर्षदेखि लगभग 57-58 सालदेखि चाहिँ एउटा समाजसेवामा भिजेको मान्छे म होइन। अहिलेसम्म यस्तो केस अहिलेसम्म फर्स्टचोटि परेको छ होइन। ठिकै छ, एउटा चाहिँ नि पत्रकार साथीहरूले एउटा भाइको भिडियो चाहिँ नि एउटा मुन्दुम मार्फत गरिएका कुराहरूलाई हाइलाइट गर्नुभयो, भाइरल गर्नुभयो होइन। उहाँहरूलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। जोसुकै मिडियाले गर्दै पनि यहाँ अहिले के लाग्छ भने एउटा दुःखको कुरो भने पनि खुसीको कुरा भने पनि के हो भने जति पनि चर्चामा थियो भाइ, अझ चर्चा चुलिएको छ होइन। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। हजुरहरूले हिजो चाहिँ नि भाइको चाहिँ नि त्यो हरकत देखाउनु भयो, हाइलाइट गरेर कमाउनु भयो होला होइन, मिठो खानुभयो होला, आकाश चुम्ने घर बनाउनु होला होइन, महँगा महँगा गाडी चढ्नु होला, महँगा महँगा स्कुलमा आफ्नो छोराछोरी पढाउनु होला। तर यति चाहिँ कुरा विचार गर्नुपर्छ, के हो भने जहिले पनि असत्यको बाटो अप्नाइसकेपछि सन्तुष्टको निन्द्रा चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन। म बरु झुपडीमा सुत्न चाहन्छु होइन, त्यत्रो महल चाहिँदैन। र एउटा के हो भने सटिकमा भन्नुपर्दा भाइ पनि त्यस्तो नचाहने मान्छे हो। के हो भने भाइलाई पनि त्यति साह्रो लोभ लालची छैन क्या, किनभने फ्यामिलीले दुई छाक खान पायो भने भयो दाइ भन्छ होइन। त्यो भएको हुनाले एउटा मनमा एक आपसमा आत्मीय जोडिएको छ होइन। त्यो भएको हुनाले मैले पनि साथ सपोर्ट गरेको छु। भाइको विद्या हो होइन, विद्या खेलाउनु जसले पनि पाउँछ। 200 वर्ष अगाडि हेर्नुहोस् न, 200 वर्ष अगाडि डक्टर थियो? डक्टर थिएन नि त, डक्टर थिएन, धामी झाँक्री वैद्य मार्फतै काम चलाएको थिए होइन। त्यो भएको हुनाले अहिले पनि 21औँ शताब्दीमा पनि धामी झाँक्रीको किन कुरा गर्नुहुन्छ भन्नुहुन्छ नि। म यहीँ मिडिया मार्फत के भन्न चाहन्छु भने मलाई पनि त्यस्तै लाग्थ्यो, 21औँ शताब्दीमा पनि धामी झाँक्रीको कुरा किन व्यापक भइरहेछ भन्ने लाग्थ्यो क्या। तर अहिले जब भाइसँग जोडिएर लगभग 2 महिना भइसक्यो जोडेर हिँड्दा मलाई यति कल आउँछ होइन, यति कल आउँछ, धामी झाँक्रीलाई विश्वास गर्ने पनि त 50% रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। के हो भने युरोप कन्ट्रीदेखि नेपाल मात्रै छाडेर 60 कन्ट्रीदेखि फोन आउँछ मलाई।
हजुर, एकदम।
के हो त होइन, एउटा दैविक शक्ति, यो अप्रत्यक्ष खालको शक्ति हुँदो रहेछ होइन।
हजुर
ठिक पनि भएको छ, हेरिराख्नु भएको छ हजुरहरूले होइन। किनभने जसरी यसलाई चाहिँ गलत ढङ्गबाट कानुनले नमान्ला भए पनि जोसुकै भए पनि उहाँहरूलाई पनि म यस नमस्कार भन्न चाहन्छु। किनभने कानुनको पाटोमा बस्ने उहाँहरूले पनि, किनभने यहाँ इन्सपेक्टर पनि आउनु भएको छ र डक्टर पनि आउनु भएको छ जोखाना हेराउनुलाई होइन, भाइकोमा होइन। अब कानुनको पाटो भाषाबाट बोल्दा उहाँहरूले आफ्नो पाटोबाट बोल्नु होला, तर पनि एउटा कुल देउता र हरेक विषयवस्तु चाहिँ जसको घरमा पनि हुन्छै हुन्छ होइन।
हजुर, एकदम। डिबी सर, सबै आज सबैजना चाहिँ खुसीको आँसु अथवा के भनौँ सबै भावुक हुनुहुन्छ, आँखाभरि आँसु छ। डिबी सर पनि अहिले कहिले नरुने मान्छेलाई पनि अहिले एकदमै भावुक देखिराखिएको छ होइन। झाँक्रीको त अब कुरै के भन्नु होइन, एकदमै बुवा आमाको छेउमा पहिलोचोटि हुनुहुन्छ, धेरै धेरै दिनपछि पनि आउनु भएको छ। बुवा आमासँग धेरै पछिको भेट पनि हो है यो।
हजुर
उहाँसँग थोरै कुराकानी गर्छौँ हामी। बुवा आमासँग धेरै पछि भेट भयो होइन।
हजुर
झापा यता जस तराई झरिसकेपछि त अब तपाईँ हिरासतमा रहँदाखेरि आइपुग्नु भयो, धेरै पीडा भयो, धेरै रुनु भयो होइन उहाँहरू।
हजुर।
कस्तो अहिले धेरै पछि भेट्दाखेरि कस्तो लाग्दैछ अहिले जस फुलमालाले स्वागत भएको छ?
अब मलाई त धेरै पछि भेट्दा एकदमै खुसी लागिराखेको छ होइन, एकदमै रमाइलो भइराखेको छ।
हजुर, भनेपछि एक किसिमले अब घरमा चाहिँ सबैजना बुवा आमालाई पनि देख्दाखेरि जस्तो यो अवस्थामा यसरी भेट हुन्छ जस्तो लागेको थियो धेरै पछि भेट्दाखेरि?
अब मलाई यो अवस्थामा र अब बाबा मम्मीले हिरासतमै भेट्नुहुन्छ भन्ने चाहिँ 10 मनमा एक मन पनि थिएन होइन।
हजुर हजुर
र अब के गर्नु, अब दैवदशा त्यस्तै हो होइन। अब किनभने अब धेरै हाइलाइट भएपछि पनि राम्रो हुँदैन रहेछ होइन। धेरै हाइलाइट भयो, हाइलाइट भएपछि अब झार्ने मान्छे आए, खसाल्ने मान्छे आए, तर मलाई किनभने आफूले सत्य बाटो नछोडेपछि होइन कसैले खसालेर पनि खसालिँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
किनभने अब उनीहरूले खसाल्न खोजेर खसाल्न खोजे पनि म, किनभने मेरो सत्य छ होइन, म सत्य बाटो कहिले पनि असत्य गरेर हिँड्ने छुइनँ, सत्य नै गरेर हिँड्नेछु।
हजुर
र कसैले तल झार्दैमा खसाल्दैमा म खसालिन्न होला जस्तो चाहिँ मलाई पनि लाग्छ मेरो साथीभाइहरू।
हजुर। भनेपछि तपाईँ हिरासतमा रहँदाखेरि देश तथा विदेशमा हुने धेरै नेपालीहरूलाई चाहिँ धेरैको चासो थियो, तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँलाई निकाल्नुपर्छ छिटै, तपाईँलाई अन्याय भयो भनेर धेरैले आवाज उठाउनु भएको थियो होइन।
हजुर
धेरैजना नेपालीको चाहिँ चासोको विषय बन्नुभयो तपाईँ, धेरैजनाको मनमुटुमा बस्न सफल हुनुभएछ।
हजुर
यो अहिलेको यो कुराले गर्दाखेरि पनि त्यो पुष्टि भएको छ होइन।
हजुर।
धेरै नेपालीहरूलाई चिन्ता छ, धेरै टेन्सन थियो, कहिले निस्किनु होला भन्ने एकदमै धेरै चिन्ता गरिराख्नु भएको हुन्थ्यो होइन, धेरै कमेन्टहरू पनि आउँथ्यो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने अब तपाईँहरूले जति पनि चिन्ता गर्नुभयो, मलाई सम्झिनु भयो होइन, म अत्यन्तै धेरै खुसी छु।
हजुर
र आजको दिनमा डिबी दाईहरू होइन, सम्पूर्ण साथीहरूले र बुबाहरूले होइन गएर त्यो ठाउँदेखि र साथीभाइ इष्टमित्रहरूले जस मलाई माया गरिदिनु हुने साथीहरूले त्यो ठाउँदेखि निकालेर आज ल्याउनु भएको छ होइन।
हजुर
र फुलमाला सिन्दुर सहित मलाई घरमा ल्याइपुर्याउनु भएको छ।
हजुर।
अत्यन्तै धेरै नै भनौँ म धेरै खुसी भइराखेको छु होइन।
अब
विशेष गरेर तपाईँको तर्फबाट हाम्रो डिबी लिम्बू दाईलाई के भन्न चाहनुहुन्छ? उहाँ त तपाईँलाई जब हिरासतमा लियो होइन, त्यस दिनदेखि न भोक न तिर्खा भनेर दिन रात नभनी उहाँ खटिरहनु भएको छ होइन।
हजुर।
उहाँलाई चाहिँ विशेष गरेर तपाईँको तर्फबाट डिबी लिम्बू दाईलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब डिबी दाईलाई के भन्छु भने अब जति पनि अब म त्यसरी हिरासतमा गएर बसिसकेपछि उहाँसँग भेट पनि भएन होइन। आजै हो मेरो भेट भएको। उहाँलाई अब सम्झिन्थेँ सम्झिन त होइन, अब उहाँले पनि अब त्यहाँ आउनु, अब मलाई चाहिँ किन आउनु भएन भन्ने चाहिँ दुःख मन थियो।
हजुर
अब म पनि अब केही कुराहरू बुझिनँ होला, जानिनँ होला, त्यो अब मेरै ठाउँमा छ होइन। अब त्यो कुरा दाइहरूले पनि बुझ्नु भएन होला, भाइले त्यता दुखायो भन्ने चाहिँ उहाँहरूलाई पनि थाहा होला। तर किन उहाँको अब त्यहाँ जाने नजाने अब उहाँहरू त्यस्तै खालको कार्यव्यस्तताका कारणले जान सक्नु भएन होइन। र मलाई दाइले भनिसक्नुभयो, म तेरै लागि कोसिस चालिराखेको थिएँ भाइ भन्नुभयो, ठिकै छ। अब त्यो किनभने मैले नबुझेको रहेछु होइन।
हजुर हजुर।
अब
जस्तै उहाँ त डिबी लिम्बू दाईलाई चाहिँ व्यवस्थापक समितिको हैसियतले उहाँलाई पनि चाहिँ होइन प्रहरीले एकदमै खोजी तलासी गरिरहनु भएको थियो र उहाँ पनि यदि पक्राउ पर्नु भएको भए यति बेला बाहिर जति पनि यति बेला तपाईँलाई निकाल्न सक्सेस हुनुभएको थियो, यो नहुने पो थियो कि बा?
हजुर त्यो हुँदैन थियो होला सायद, किनभने अब मलाई त हाले, अब बाहिर कोसिस चाल्ने मान्छे नभएको भए उहाँलाई पनि लगेर हालेको भए चाहिँ, किनभने अब सबै हेरेको हेरेकै हुन्थ्यो। अब लगभग सजाय भुक्तानी अब उसले हाले अनुसारले होइन भुक्तानी गरेर निस्किनु पर्थ्यो जस्तो।
हजुर, एकदम यो खुसीको माहौल छ अहिले होइन। जस्तो जे भयो भयो, अब जे होस् अहिलेको अवस्थामा तपाईँ आउनु भएको छ, घरमा रमाइलो छ, एक किसिमको खुसियाली छ, खुसीका आँसु बगिरहेका छन् होइन।
हजुर हजुर।
अब आउँदा दिनमा योजना कस्ता छन्, अब के गरेर कसो गर्ने भन्ने कुरा छ, कस्तो छ कुरा?
अबको योजनाहरू त अब दिदी दाईहरू होइन र अब बाबाहरू हुनुहुन्छ, अब विशेष भनेको दिदी दाई हुनुहुन्छ।
हजुर
अब कुन तरिकाले चल्ने र कसरी अब यसलाई व्यवस्था गर्ने होइन, अब यसलाई कसो गर्दा चाहिँ राम्रो हुन्छ र कसो गर्दा चाहिँ फल्छ फुल्छ होइन भन्ने चाहिँ अब हामीहरू 2-3 दिन भन्नुलाई 3-4 दिनको लागि हाम्रो वेस्टेज छ होइन।
हजुर हजुर,
यहाँ अहिले मैले जस युट्युबमा सम्पूर्ण हेरिरहने मेरो भक्तजनहरूलाई पनि म के भन्छु भने हामी 2-4 दिनको लागि चाहिँ नआउनुहोस्, किन 2-4 दिन अब हाम्रो यहाँनिर केही कमी कमजोरीहरू पनि भयो होला छरछिमेकमा होइन। र अब हामीहरू केही सल्लाहहरू लिनेछौँ छरछिमेकमा र हाम्रो अब अलिकति व्यवस्थापन मिलाउनेछौँ होइन।
व्यवस्थापन मिलाउनु हुनेछ तपाईँहरू। हजुर
त्यस पछाडि मात्रै हाम्रो कार्य सुरु हुनेछ भन्न चाहन्छु म चाहिँ।
हजुर, भनेपछि एक किसिमले अब आउँदा दिनमा चाहिँ धेरैजना होइन, धेरैजनालाई अब जस अब राम्रो गर्ने, अझै आउँदा दिनमा सुधारिएर जाने
रेकर्ड हुँदैछ नि त।
हजुर हजुर।
तपाईँहरूको प्लानिङ छ होइन त? जस्तो धेरै पछि अब आमा आउनु भएको छ होइन, यो अवस्थामा यसरी आज तपाईँको छोरालाई यसरी ल्याइएको छ, धेरै चिन्ता थियो होइन, कति धेरै रुनु पनि भयो तपाईँ छोरालाई यो अवस्थामा देख्दाखेरि, अहिले कस्तो लाग्दैछ?
अहिले एकदम खुसी लागेको छ, मेरो छोरो आइपुग्यो होइन।
हजुर
अब चाहिँ अब अस्ति नआउँदा त अब बाँचिँदैन होला, अब उपचार पनि नपाइने पर्यो। अब भोलि भन्छन् भोलि भन्छन्, छोरालाई रुँदा रुँदै अब छोरो पनि नआउने भयो भन्ने लागेको थियो होइन। छोरो आइपुग्दाखेरि धेरै धेरै खुसी लागेको छ।
हजुर, भनेपछि अब एक किसिमले धेरै नेपालीहरूले माया गर्नुहुँदो रहेछ तपाईँको छोरालाई होइन, धेरैजनाले उहाँहरूलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
हजुर, उहाँहरूले अझै पनि अब मेरो छोराले आश पुर्याउँछ उहाँहरूको होइन, आश पुर्याउँछ भन्ने आशै छ, गर्छ पनि मेरो छोराले।
हजुर
उहाँहरूले अब धेरै धेरै आश गरिराख्नु होला, आइराख्नु होला भन्छु म।
हजुर, जस्तो हाम्रो बुवा के छ, तपाईँलाई के लाग्दैछ मनमा?
मेरो त्यही हो, अघि डिबी भाइले भनिसक्नुभयो होइन, त्यो भित्र आत्माका कुराहरू उहाँले खोलिदिनु भयो होइन। त्यसको लागि अब मेरो तर्फबाट पनि उहाँलाई धन्यवाद दिन्छु कि उहाँले पत्रकार साथीहरूले त्यस्तो त्यस्तो कामहरू चाहिँ नि अब चुलिँदै जानुहुनेछ, उहाँहरू घर राम्रा राम्रा बनाउने हुनेछ, चाहिँ अब बिल्डिङहरू चाहिँ उहाँका छोराहरूलाई चाहिँ कलेज ठुल्ठुलो ठाउँमा पढाउनु हुनेछ र गाडीहरू पनि महँगा महँगा अलि ठुल्ठुला गाडीहरू होइन, त्यस्ता त्यस्ता गाडीहरूमा चाहिँ अब चढ्ने स्थिति उहाँहरू पुर्याउनुहुन्छ, पुग्नुहुन्छ, उहाँहरू पुग्नुहोस् भन्ने कुराहरू उहाँले राखिसक्नुभयो होइन। मेरो पनि भनाइ ती नै हुन्। उहाँले जहाँसम्म यत्रो अब भाइरल बनाएर एकैछिनमा एकतर्फी तरिकाले उहाँले चाहिँ भाइरल बनाएर मेरो छोरालाई उहाँ पक्राइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। तर आइन्दादेखि अब मेरो छोरालाई त गरिहाल्नुभयो, तर अरू अरू साथीहरूलाई चाहिँ यस्तो काममा नगर्नुहोला र सबैलाई संयुक्त ढङ्गले समाजमा रहने कुरा, समाजले खाने कुरा, समाजले खुसी हुने कुराहरू चाहिँ उहाँहरूले गरेर जानुहोला, सुध्रिनु होला होइन। जे होस् उहाँले त यता त मेरो छोरालाई त बिगार्ने पक्षमा लानुभयो नि त, तर अब उहाँले चाहिँ मेरो छोरालाई बिगार्ने तर्फमा लानुभयो, उहाँ चाहिँ हाम्रो डिबी भाइलाई चाहिँ फसाउने कुरा गर्नुभयो होइन। तर ठिकै छ, अब त्यसमा म के भन्छु भने उहाँहरूलाई धन्यवादै दिन्छु। अब आइन्दादेखि त्यस्तो कामहरू नगर्नुहोला, राम्रो सचेत भएर सचेत ढङ्गले जानुहोला र राम्रो तरिकाले हिँड्नुहोला, साथीभाइलाई चिन्नुहोला, समाजमा रहेका कुराहरू सबै गल्ती कमजोरीहरू कसको के छ सबैलाई समझदार रूपमा लिएर जानुहोला, त्यसरी पक्ष विपक्ष नछुट्याउनु होला भन्छु म।
जस्तो डिबी सर, जस्तो एक किसिमले यो फसाइएको हो भन्ने कुरा छ, हरेक कुराहरू आयो बिचमा होइन, एक किसिमले जस्तो झाँक्री पक्षबाट भनौँ न, अब यताबाट गल्ती भएको थियो अथवा के थियो, के लाग्छ तपाईँलाई?
होइन, भयो होला अब सानातिना कमी कमजोरीहरू मान्छेबाट हुँदैन भन्न सक्दिनँ होइन, सानातिना कमी कमजोरीहरू भयो होला, तर पनि एउटा सानोतिनो कमजोरीलाई चाहिँ इस्यु बनाएर त्यसलाई तीरलाई चाहिँ पहाड बनाउनु भनेको जाने होइन। एउटा सजगता अप्नाउनुपर्छ। र उहाँहरूले जुन हाम्रो भीमराजी भाइ हुनुहुन्छ होइन, भीमराजी भाइहरू चाहिँ बिहान आउँदाखेरि जसरी हामीले संयमता अप्नायौँ, सहनशील अप्नायौँ, उहाँको आमाको कुरा सुनेर म मेरो आमाको याद आएर होइन, किनभने प्रहरी मैले बोलाइनँ, किनभने भाइहरूले पनि बोलाउनु पर्छ भनेर भन्नुभएको थियो होइन, मैले नै नबोलाएको, किनभने उहाँको आमाले प्रहरी नबोलाउनु म लान्छु भनेर हात जोडिसके पश्चात मेरो पनि आमा थियो होइन, त्यो भएको हुनाले आमा सम्झे, त्यो भएको हुनाले होस् त भनेर चाहिँ उहाँको जिम्मा लगाइयो होइन।
हजुर
तर पनि अब यसरी षड्यन्त्रपूर्वक चाहिँ आइन्छ गरिन्छ भन्ने चाहिँ यो कल्पनाभन्दा बाहिरको कुरा हो होइन।
हजुर
तर पनि अघि नै भनिसक्नुभयो उहाँले पनि होइन, के हो भने जति पनि युट्युब च्यानलका साथीहरू, पत्रकार साथीहरू कहिले पनि पत्रकारको व्यवहार नगर्नु होला होइन, किनभने पत्रकार भनेको मध्यस्थताको भूमिका खेल्नुपर्छ, सबैलाई तराजु राख्दाखेरि बराबर राख्नुपर्छ, त्यो बिचको काँटा हुँदैन दुईतिरको अल्झाउने हो, त्यस्तो हुनुपर्छ पत्रकार भनेको नि।
हजुर
के चाहिँ हो भने जहिले पनि एकतर्फीको मात्रै लिएर, मैले बारम्बार भनेको छु, आउनुहोस्, सही ढङ्गबाट आउनुहोस्, सोध्नुहोस्, अथवा चाहिँ जोखाना हेर्नु मन लाग्छ, कतिको राम्रो गर्छ कि गर्दैन भाइले भनेर चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। सेवा गर्ने हो सबैलाई चाहिँ, यसमा चाहिँ कुन पार्टीको कुन जातिको भनेर हामी छुट्याउँदैनौँ, किनभने सबैलाई सेवा दिनै बसेको हो होइन। त्यो भएको हुनाले ऊ साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू उत्तर उत्तर प्रगतिको कामना गर्दछु होइन उहाँहरूलाई, किनभने जतिसुकै नेगेटिभ सोचे पनि, चाहे जेसुकै सोचे पनि हामी सेवा गर्न बसेको मान्छे हो त तपाईँहरू चाहिँ एकदम सुखी जीवन उच्च विचार राखेर बढ्नु होला भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट होइन।
हजुर हजुर हजुर
र देश विदेश विशेष त सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, बाजे बोजू सबैलाई म हृदयदेखि नमन गर्न चाहन्छु, किनभने अहिलेसम्म म 13-14 दिन भयो एकदमै मजाले राम्रोसँग सुतेको पनि छैन, अलिकति टेन्सन पनि भएको छ। त्यही टेन्सनमा राति दिउँसो नभनिकन कति खर्च भयो होला उहाँहरूको, कति के भयो होला होइन, भावनादेखि चाहिँ उहाँहरूले चाहिँ सल्लाह सुझावदेखि लिएर सहयोग गर्नुभएको छ नि, उहाँहरूप्रति चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर हाम्रो बहिनी हुनुहुन्छ यहाँ, कसिनी चारकै हुनुहुन्छ उहाँ, सविता वन बहिनी हुनुहुन्छ, उहाँले यो केसलाई चाहिँ यति फलो गर्नुभयो, यति फलो गर्नुभएको छ होइन, उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। इजरायलमा हुनुहुन्छ अहिले होइन, उहाँले यति सहयोग र यति चाहिँ फलो गर्नुभएको छ, उहाँले हेरिराख्नु भएको छ भने तपाईँलाई पनि म दाइको तर्फबाट नमस्कार धन्यवाद भन्न चाहन्छु होइन।
हजुर। जस्तो अब हामी लगभग अन्त्यमा छौँ होइन, जस्तो पछिल्लो समय निकै चर्चामा रहनुभयो, फेरि एक्कासी यसरी हिरासतमा पस्नु पर्यो होइन, एक किसिमले यो नसोचेकै भयो, जिन्दगीमा नसोचेको नसोचेको भइरहेछ भन्नुहुन्थ्यो पहिले पनि होइन, जस्तै एक किसिमले यो पनि नसोचेकै घटना भयो। भित्रको अवस्था कस्तो रह्यो, तपाईँलाई कसरी लगियो, के के गरियो, त्यो सबै कुरा भनिदिनुहोस् न है।
अब तपाईँको यहाँदेखि चाहिँ म मन्दिरमा पूजा गरिसकेर टोइलेट गएको थिएँ, टोइलेटमै प्रहरीहरू आइपुग्नु भएको थियो।
हजुर हजुर
त्यहाँदेखि लिएर जानुभयो, जुत्ता चप्पल पनि थिएन, मेरो खुट्टा रित्तै थियो।
हजुर
मासतिर मेन रोडमा निकालेर गाडीमा हाल्नुभयो, त्यहाँदेखि गाडीमा हालेर जानुभयो, लिएर जानुभयो। उहाँ डाइरेक्ट लगेर साइन गराउनु भयो होइन।
हजुर
अनि बयानहरू पनि लिनुभयो हल्का फल्का होइन, त्यतिकै गर्नुभयो र त्यहाँदेखि मेडिकलमा ल्याउनु भयो उतिर, मेडिकलमा हस्पिटलै हो होइन, त्यहाँ मेडिकलै हुनुपर्छ, त्यहाँ ल्याउनु भयो। त्यहाँ ल्याएर अनि साइन गराउनु भयो खै के को कागजमा, त्यो पनि अब मैले हेरिनँ।
हजुर।
अनि त्यहाँदेखि लगेर
तपाईँले नपढिकन साइन गर्नुभयो है, हतार हतारै भयो।
मैले केही नपढिकन साइन गरेँ। त्यहाँदेखि हिरासतमा लगेर हाल्नुभयो। त्यहाँ गएपछि अब एकछिन चाहिँ अब चिन्जान नगरुन्जेल चाहिँ अब तर सबैले थाहा पाइसकेको रहेछ होइन, त्यहाँ भने होला नि होइन, देख्ने बित्तिकै सबैले चिने मलाई, साथीहरूले सबैले ल गुरु आउनुभयो, गुरु आउनुभयो, गुरु आउनुभयो भने हामीहरू यस्तो हेरेको थियौँ, उहाँ त गुरु हो भने सबैले समानै व्यवहार भयो, त्यस्तो लछार पछारको नराम्रो खालको व्यवहार भएन।
हजुर।
हिरासतभित्र पनि कुटपिट भएन, कसैले गरेन त्यस्तो खालको, किनभने समानपूर्वकै भयो, त्यस्तो नराम्रो कुराहरू भएन।
कुटपिटहरू केही भित्र केही भएन, सम्मानपूर्वक प्रहरीले राख्नुभयो है। हजुर। जस्तो भित्र हुँदाखेरि अब धेरै दिन यसरी अब राम्रै गर्दै थिएँ मैले, धेरैजना निको पनि पारेको थिएँ, तर एक्कासी यो भयो भनेर कतिको के सम्झिनु भयो भित्र बस्दाखेरि दुःख लाग्यो होला है?
अब मलाई चाहिँ कस्तो लाग्यो भने अब त्यहाँनिर 3 दिनसम्म चाहिँ मैले केही पनि खाइनँ होइन, मात्र मिनी वाटर पानी खाएँ।
हजुर,
अनि फलफुल किन्न पैसा दिएको त्यो फलफुल अब खाना नखाएसम्म यसले फलफुलमा गएर भने मर्छ भनेर त्यहाँको असै साहबले चाहिँ के भन्नु भने हुँदैन, खाना खानुपर्छ, खाना खानुपर्छ, केही हुँदैन भन्ने होइन, अलिक गाली गलौज गर्नुभयो। तर मेरै लागि गर्नुभयो। त मैले किनभने अब मैले यहाँदेखि खाना खाँदिनँ थिएँ, खाना कराउनु भयो।
खाना खानुपर्छ भनेर चाहिँ कराउनु भयो। ठिक छ।
अनि त्यहाँदेखि त्यहाँ एकजना बा हुनुहुन्छ होइन, उहाँ पनि त्यस्तै झाँक्री गरेर हिँड्नुहुँदो रहेछ, त्यस्तै नराम्रोमै फसाइदिएछ क्या अरूले।
हजुर हजुर
अनि उहाँले भन्नुभयो म बुढो मान्छे हो नानी, खा तँलाई केही हुँदैन भन्नुभयो।
हजुर हजुर
अनि त्यतिकै मैले पनि यसो देउताहरूलाई देवी देउताहरूलाई सम्झेर खाना खान थालेँ।
हजुर
त्यहाँदेखि खाना खाएँ, वास्तै भएन। त्यहाँदेखि चाहिँ अब खाना खान थाल्यो, रमाइलो भयो, साथीभाइसँग लुडो सुडो खेलो ओरो होइन, त्यस्तै गर्दै
हजुर
अहिले तपाईँको स्वास्थ्य चाहिँ कस्तो छ, कस्तो अवस्था छ?
मेरो एकदम ठिक छ अहिले
होइन, 3 दिन खाना खानु भएन भन्नुहुन्थ्यो, 3 दिन खाना नखान त स्वास्थ्यलाई अलिकति केही त हुन्छ नि।
होइन, केही भएन, वास्तै भएन, पहिले जस्तो त्यस्तै नै भयो, कुनै भएन।
हजुर, जस फलफुलहरू खानुभयो तपाईँले होइन?
फलफुलहरू खाना खाएपछि मात्रै खाइयो, त्यहाँभन्दा उपरान्त 2 दिन 3 दिनसम्म चाहिँ भोकै नै बसियो।
जसो अब तपाईँको लागि पनि भनेर यहाँनिर बुवा आमा हाम्रो डिबी सर दिनरात होइन जसो भोकै भोकै नि भयो, धेरैजना भोकै हुनुभयो। एक किसिमले धेरैजना भक्तजनहरू पनि आउनुभएको थियो तपाईँलाई भेट्न भनेर आउनुभएको थियो। यहाँ गाउँलेहरू धेरै गाउँलेहरूले तपाईँलाई धेरै साथ सपोर्ट दिनुभएको छ। यहाँ गाउँलेहरूले चाहिँ तपाईँको लागि भनेर त्यहाँ जाने होइन, चौकीमा बाहिर छिटो निकालिदिनु पर्यो भनेर गर्ने धेरै आवाज उठाउनु भयो, झाँक्रीको गल्ती छैन भनेर चाहिँ गाउँको सबै गाउँलेहरू चाहिँ लागि परेर सबै गाउँलेले यति धेरै साथ दिनुभयो तपाईँलाई, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई चाहिँ म के भन्छु भने धेरै धेरै धन्यवाद छ, अझै तपाईँहरूको सर सहयोग र होइन सपोर्ट गरिरहनु होला भन्न चाहन्छु म।
हजुर, भनेपछि यो अहिले यो विषयमा त एउटा सिङ्गो गाउँ नै तपाईँको पक्षमा लागेको थियो। एक किसिमले यो दुईतर्फी कुराहरू आएका थिए, एकतर्फी कुराहरू उताको गाउँबाट एउटा कुरा आउँथ्यो, यताबाट अर्को कुरा आउँथ्यो होइन।
हजुर
एक किसिमले यो गाउँ नै सिङ्गो गाउँ नै तपाईँको पक्षमा थियो क्या।
हजुर
एकदम तपाईँलाई थाहा नहुन सक्छ होइन, त्यति बेला उहाँहरूले धेरै साथ सपोर्ट गर्नुभएको थियो।
हजुर
एक किसिमले अब यो राम्रै गरेर होला तपाईँले है। यहाँ गाउँमा के के हुन्थ्यो सुरुमा, के गर्नुहुन्थ्यो, कस्तो हुन्थ्यो?
हजुर, होइन अब खासै नराम्रो त काम गरिएको थिएन होइन, तर अब कतिपय नबुझेको जस अब किनभने सबैले बुझ्छन् भन्ने हुँदैन, अब कतिपय मूर्खहरू पनि हुन्छन्, त्यसलाई सही बुझ्नेले भनेको भोग्ने र देख्नेले सही ढङ्गमा बुझ्छ होइन, अब नबुझ्नेले चाहिँ अर्को ढङ्गमा बुझ्नको कारणले चाहिँ यो गतिहरू होइन दुर्गतिहरू भोगिराखिएको छ भनौँ न।
हजुर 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 हजुर
अब यस्तो दिनहरू धेरै आउनै छ, अझै पनि आउँछ होला, अझै कतिपयको दुःख कष्टहरू गर्नुपर्छ होला, अझै कहाँ पुग्नुपर्ने छ होइन।
हजुर, जीवन हो होइन, हरेक कुरा आउँछ।
गुरुबा, तपाईँले चाहिँ यो तपाईँको जो दर्शकहरू हुन्छ नि, तपाईँको भिडियो हेर्ने दर्शकहरूले चाहिँ यहाँ यो तिनजुरे अनलाइन तथा विभिन्न अनलाइनमा चाहिँ कमेन्ट गरेको छ है तपाईँलाई, तपाईँले चाहिँ के जवाब दिनुहुन्छ?
हजुर हजुर हजुर
मैले प्रश्न गरेँ उहाँहरूको जस्तो त्यस्तै कमेन्ट होइन।
हजुर
तपाईँले चाहिँ अबको अगाडि यो अब जो अब यहाँ निस्किनु भयो नि, जो हिरासतबाट अथवा जेल भनौँ, हिरासतबाट होइन निस्किनु भयो र अगाडिको चाहिँ यात्रा चाहिँ तपाईँले चाहिँ सबैले कमेन्टमा भन्दै हुनुहुन्छ तपाईँ सतर्क अपनाएर अगाडि बढ्नुहोला, ताकि अब यहाँ धेरै उहाँले देख्नुभयो अरे जो तपाईँले जो के भन्छ त्यसलाई चेला भन्छ, चेलाहरू निकाल्नु भयो, त्यो चाहिँ उनीहरूले चाहिँ कस्तो गलत तरिकाले चाहिँ हेरेछन् होइन।
हजुर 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 हजुर
र अबको दिनमा चाहिँ त्यस्तो होइन, एकदम सुरक्षा अपनाएर चाहिँ तपाईँ अगाडि बढ्नु अरे भनेर चाहिँ धेरैले कमेन्ट गरेको छ।
हजुर
सबैभन्दा धेरै कमेन्ट माताहरूलाई चाहिँ होइन, तपाईँले चाहिँ पछाडि राखेर होइन, कहीँ अब हुन्छ नि त्यसमा होइन, कहीँ केही गर्नुहुन्छ तर तपाईँ अगाडि बढ्नु अरे भनेर चाहिँ यो कमेन्ट आएको छ।
हजुर हजुर हजुर,
के भन्न चाहनुहुन्छ यसमा?
होइन उहाँहरूले भनेको कमेन्ट पनि सही नै हो होइन। अब किनभने अब भरिसक चेला चेलीलाई अगाडि राखिँदैन पनि, भरिसक गुरुको पछाडि नै हुन्छ चेला चेली। र अब पछाडि नै गर्दा गर्दै पनि अब किनभने अब देउबाती खाइसकेपछि र देउबाती नखाउन्जेलको अलिकति धेरै अन्तर हुन्छ होइन। अब देउबाती खाइसकेपछि चाहिँ आफू सम्मको गर्ने हुन्छ होइन। त्यो गर्नको कारणले अब कुनैहरू त अब अप्ठ्यारो त भइहाल्छ नि। अब गुरुलाई नराम्रो खालको व्यवहार गर्यो, गुरुलाई नराम्रो खालको क्रियाकलाप गरेपछि अब होइन, अब गाली गलज भनेको त परै साह्रो हुन्छ।
होइन, मैले भनेको तपाईँले कुरा बुझ्नुभयो कि भएन?
हजुर
जस माताहरूलाई चाहिँ राखेर चाहिँ तपाईँले उपचार गर्नुभयो भने तपाईँमा धेरै ठेसहरू आउन सक्छ, अवरोध आउन सक्छ।
हजुर,
त्यसैले तपाईँले चाहिँ होइन कसैको कमानमा चाहिँ अगाडि बढेर तपाईँ चाहिँ बढ्नु होला भनेर चाहिँ उहाँले धेरै कमेन्ट गर्नुभएको छ।
होइन उहाँहरूको कुरा सही नै हो होइन। अब किनभने माताहरू अब धेरै नै हुनुहुन्छ तपाईँको, लगभग त्यो त्यतिखेर पनि चेलाभन्दा चेली नै धेरै हुनुहुन्थ्यो होइन। अगाडि पनि यहाँ चेला चेली धेरै नै आउनुहुन्थ्यो, तर किनभने त्यतिखेर पनि कुनै नराम्रो कुराहरू पनि हुन्थ्यो होला होइन। तर त्यतिखेर चाहिँ मैले बढ्न दिइनँ अगाडि होइन, गाली गरेँ या कराएर जसरी भए पनि मैले रोकेर सही ठाउँमा ल्याएको थिएँ। अब त्यतिखेर चाहिँ अब रोक्ने सम्भावनै भएन होइन, किनभने अब जब मलाई अनुहारमा थुकिसकेपछि भनेको अब मलाई त नराम्रो भइगयो, म बौलाउन थालिसकेपछि भनेको सबै अब त्यहाँबाट हरेक थोक कुराहरू पनि भएछ होइन।
हजुर हजुर हजुर।
अब नराम्रो क्रियाकलापहरू भयो होला।
तपाईँलाई त्यो थाहा छ त्यहाँ भएको कुराहरू के?
थुकेपछि त थाहा हुँदैन, थुकेर अनुहारमा जुठो परिसकेपछि केही थाहा छैन।
तपाईँले केही थाहा छैन है?
अनि त्यो पछि तपाईँले गर्नुभएको जुन गर्नुभयो नि त्यो खुकुरी बोकेको भन्ने कुरा थाहाहरू केही छैन तपाईँलाई?
त्यहाँदेखि उता थाहा छैन। हजुर।
खुकुरी बोकेको कुरा थाहा छैन तपाईँलाई?
त्यो चाहिँ कस्तो भयो भने अब एकतिर म मात्रै होइन, मेरा साथीहरू ढोलेहरू छन् दुईजना, उनीहरू नै बिरामी भए।
उम्, उम्,
हेर्नुहोस्, उसलाई समातेर राख्दाखेरि उसको पातै नचल्ने दुखेर है, हलाउनै भएन भन्दै आइ आइ मरे मरे भन्ने, अनि चेलाचेली पनि त्यस्तै गर्ने होइन। सबैजना भएकोहरू उसलाई छुने जति टच गर्ने जति बिरामी भएपछि त बाध्यता हुन्छ नि त, आफ्नो पनि अब केही कुराहरू केही ज्ञानहरू चलाउन त पाइयो नि।
कुराहरू थिए एक किसिमले होइन?
होइन, गरेको दिन भनेको धेरै अप्ठ्यारो असजिलो कुराहरू आउँछ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अपराध गर्नु हुँदैन। मेरो विशेषता भनेको के भने उसले जति कुराहरू गर्यो मलाई कुनै दुश्मन पनि छैन होइन। उसले भन्ने ठाउँमा भन्यो त्यो म किन उसले गर भन भन्दैमा म अपराध काम गर्ने होइन। तर के भने मेरो सबै कुरोभन्दा धर्म, मलाई कुनै लोभ लालच देखाउने तँलाई यति हजार दिन्छु त्यति हजार दिन्छु, मलाई पैसा के, म पैसाको अनुहार नदेखेको मान्छे त होइन होइन। र राम्रो मुखले दिन आउनुहोस्, राम्रो मुखले सत्य सम्झेर आउनु भने तपाईँहरूको असत्य कहिले हुने छैन। उपचार मजाले गरेर नै पठाउनेछौँ होइन, किनभने उपचार राम्रो हुनेछ, तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै पुरा हुन्छ।
हजुर
तर अधर्म गरेर आउनुभयो भने तपाईँको कहिले पनि राम्रो हुँदैन।
हजुर। भनेपछि एक किसिमले धर्मको हिसाबले एकदमै राम्रो हिसाबले राम्रो सोचेर गर्नुभएको छ होइन?
हजुर।
त्यसो लगभग अन्त्यमा छौँ हामी होइन? डिबी सर के छ अन्त्यमा के भन्न चाहनुहुन्छ? झाँक्री के भन्न चाहनुहुन्छ हजुरले अन्त्यमा झाँक्री बा?
अब म चाहिँ के भन्छु भने अब जति कुराहरू गल्ती कमजोरी त भइहाल्छ होइन, मान्छे भइसकेपछि अब कति कुराहरू गल्ती कमजोरी भयो होला, त्यसको लागि म क्षमा छु होइन, क्षमा चाहन्छु।
हजुर
किनभने अब मानव भएपछि गल्ती कमजोरीहरू हरेक कुराहरूमा हुन्छ होइन। तर अब त्यसलाई चाहिँ सानो एउटा छोराछोरी सम्झेर तपाईँहरूले पनि माफी दिनुहोला होइन। र कुनै अब गल्ती कमी कमजोरी भएको ठाउँमा सेयर, सब्सक्राइब र कमेन्ट पनि नगर्न नभुल्नु होला भन्न चाहन्छु म।
हजुर। डिबी सर के छ अन्त्यमा?
म अन्त्यमा के भन्न चाहन्छु भने जो पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। र अर्को कुरा के छ भने जति पनि उहाँ भिडियो हाइलाइट गरेका कुराहरू छन्, खुकुरी उठाएका कुराहरू छन् होइन, यो कहिले पनि अब उहाँहरूको विद्या र मुन्दुम हुन्छ एक प्रकारको होइन, उहाँहरूले त्यो अनुसारले चलाउनुहुन्छ, त्यसले कहिले पनि काट्दैन।
हजुर
म यति चाहिँ ग्यारेन्टी दिन सक्छु कि यो 2 महिनाको हाराहारमा हामीले 3-4 हजार बिरामीहरू हेरिसक्यौँ।
हजुर
अहिलेसम्म काहीँ पनि छ्यास्स खुकुरीले लागेको सुन्नु भएछ भने यहाँ लिएर आउनु म कहाँ होइन, त्यति बेला के भन्नु मन लाग्छ भन्दा हुन्छ होइन। किनभने उहाँहरूको विद्या मुन्दुमले जसको पनि खुर्मी अथवा चक्कु जे भए पनि एउटा साँप बनाएर राखेको हुन्छ होइन। त्यो भएको हुनाले एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरूले धामी झाँक्री अथवा चाहिँ कसैलाई विश्वास गर्नुहुन्न भने, किनभने यो विश्वासकै कुरा हो है, मैले घमण्ड गरेको होइन, के हो भने विश्वासकै जस भाग्यको कुरा हुन्छ होइन। विश्वास लाग्छ भने आउनुहोस् होइन, विश्वासै लाग्दैन भने त्यो आएर पनि त्यो अर्थ रहँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन, घमण्ड गरेको होइन। तर एउटा के भन्छु भने डक्टरले पनि जहिले पनि बिरामीको अपरेसन गर्दाखेरि एकैचोटि चाहिँ त्यो स्टोन छ भने स्टोनमा घोचेर निकाल्ने होइन, तलको बाहिर भागहरू पनि छेद बनाएको हुन्छ होइन, तपाईँहरूले पनि विचार गर्नुभएको छ। तर यो के छ भने डक्टरले पनि जहिले गर्दा आफ्नो आफन्तको सिग्नेचर लिएर काम गर्छन् के, किनभने मर्छ कि बाँच्छ उसलाई पनि टुङ्गो हुँदैन। कुन विज्ञानको कुरा गर्नुहुन्छ के, मैले भन्छु के, किनभने विज्ञानकै विज्ञानकै कुरा गरिरहँदा तपाईँहरूले प्रत्यक्ष रूपमा देखिसक्नु भएछ, जहिले पनि अपरेसन गर्दा डक्टरले पनि मरो भने हामी जिम्मेवारी छैनौँ है भन्ने खालको चाहिँ पेपरमा साइन गराएर काम गर्छ होइन। त्यो भएको हुनाले डक्टरको पनि जुन औषधि, हामी पनि बिरामी भएका छौँ के, औषधि जिरो लेभल बेस लेभलदेखि चलाएर चाहिँ हाई हाई गर्दै लाने हो के, कुन के छ भनेर थाहा पाउनुलाई 2-4 महिना लाग्छ के। तर के हो भने उहाँहरूले अब 21औँ शताब्दीमा धामी झाँक्रीका कुरा गर्नुहुन्छ। हिजो प्राचीन कालतिर जाउँ न, प्राचीन कालमा को थियो त? धामी झाँक्री वैद्यले नै काम चलेको थियो होइन। हो, धामी झाँक्री विश्वास गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर धामी झाँक्री विश्वास गर्नुहुन्न भने कसैको धर्ममाथि होइन, आफ्नो संस्कृतिमाथि कहिले पनि लात हान्ने थुक्ने काम चाहिँ नगरिदिनु होला भन्ने अनुरोध गर्दछु। किनभने मन पर्दैन होइन, यो विद्या मन पर्दैन अथवा धामी झाँक्री मन पर्दैन भने नआउँदा राम्रो, नजाने बाटो चाहिँ बाटै सोध्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो भएको हुनाले यसरी साथीभाइको साथ सपोर्ट र सबैजनाले साथ सपोर्ट गर्नुभएको कारणले गर्दा आज हाम्रो झाँक्री गुरुलाई निकाल्न हामी सफल भएका छौँ।
हजुर
त्यसमा चाहिँ एकदम खुसी व्यक्त गर्न चाहन्छु। जो जो साथीहरूले चाहिँ नि हामीलाई अलिकति खुट्टा तान्न खोज्नु भएको थियो होइन, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर,
खुट्टा मात्रै होइन, तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको जिन्दगी बन्छ भने यो शरीरै तानेर घिसारेर लैजाऊ, कता लानुहुन्छ होइन। म चाहिँ उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। भविष्यमा पनि उत्तरोत्तर प्रगति गर्दै जानु। यो खालका नेगेटिभ भावना, नेगेटिभ सोच राखेर हिँड्नुभयो भने धेरै दिन चाहिँ टिक्दैन। मेरो सुझाव सल्लाह चाहिँ यही छ मेरो।
हस् त।
ए ठिक छ, अब बुवा हुनुहुन्छ, बुवा अन्त्यमा भन्नु न के भन्नु चाहनुहुन्छ?
मेरो पनि भनाइ तिनै हुन्। जुन अब अहिले डिबी भाइले भनेको कुरा मैले पनि त्यत्रो लामो भनिरहनु पर्दैन होला, मेरो पनि भनाइ त्यही हो होइन।
हजुर।
उहाँहरूले अब त्यस्तो खालको यहाँनिर एउटा चाहिँ नि जस भाइ यहाँ मेरो छोरा बसेको थियो एउटा मन्दिरमा, एउटा चाहिँ पहिलेदेखि होइन, योभन्दा 2000 वर्ष अगाडि यहाँ चाहिँ अब कुनै डक्टरहरू पनि थिएन, कुनै केही पनि थिएन होइन।
हजुर।
यो पृथ्वीमा चाहिँ जन्मेको नै एउटा चाहिँ आस्था धामी झाँक्री नै थिए। उनीहरूले बिरामी भएका हरेक किसिमका बिरामीहरू निको पार्ने काम हुन्थ्यो, अहिले पनि भइराखेको छ होइन। अब कतिपय त अहिले मेरो बुबा नै हुनुहुन्छ, अहिले 72-73 वर्ष पुग्नुभयो, उहाँले अहिले एउटा सिटामोल खानुभएको छैन। त्यो केले गर्दा त खोइ अहिले अलिअलि टाउको दुख्यो भन्यो भने यसो धामीले यसो फलाकुलो गरिदियो भने निको भइहाल्छ होइन। भित्रको रोग चाहिँ धामीले निको पार्न सक्दैन होइन। तर के भने चाहिँ पत्थरिया भएको यहाँ चाहिँ पानीमा चाहिँ के भएको जमेको त्यो पनि त तानेर निकालेको, बोकेर धामीले निकालेको देखिएको छ हामीले होइन। अनि त्यस्तो भइसकेपछि एउटा कुरो के हुन्छ भने साँच्चीकै यो चाहिँ अब एउटा कुरा के भने यहाँ बसेको कारण चाहिँ के हो भन्दा सबै बिरामीलाई मलाई पनि एउटा विश्वास लागेको थियो कि यत्रो मेरो सानो नानीले यत्रो काम गर्न सक्छ कि भन्ने मलाई डर लागिरहेको थियो, मैले भनि पनि राखेको छु। अनि तँसँगै चाहिँ नि त्यहाँ डिबी भाइ साथै हुनुहुन्छ भन्दा साथै, त्यसो भएपछि राम्रो जोगिएर काम गर्नु, यो काम भनेको राम्रो होइन, जे जे जस्तो भए पनि त जोगिएर राम्रो हिसाब किताबले चलेर जानु है नानी, हेर्नु ख्याल गरेर काम गर्नु भन्थे। तर यहाँ एउटा कुरो के भयो भने उहाँहरूको चाहिँ अब सोच एउटा कुरा त्यस्तो आएर फटाइ गर्नुभएछ। उहाँहरूलाई के थियो भने अब उहाँ बिरामी नै साँच्चै हुनुहुन्थ्यो भने राम्रो ढङ्गले के सल्लाह गर्नु पर्थ्यो, कसो गर्नु पर्थ्यो, उसले के भने म निको पार्छु नै भन्ने कुरा एउटा तथ्य, एउटा हात पनि मिल्नुपर्ने हुन्छ, ग्रह मिल्नुपर्ने हुन्छ होइन। सबैको चाहिँ उहाँ इन्डियाबाट कहाँ कहाँ गएर चाहिँ यो नेपालभर अधिराज्यमा चाहिँ बिरामी उपचार हुन नसकेको, उहाँ चाहिँ इन्डिया कुन हस्पिटलमा लगेको मान्छे निको नभएको मान्छे उहाँ डक्टरले पनि यहाँ पठाएर अलि अथवा भनेर हिजो अस्ति घोपामा पनि अहिले अक्सिजनमा राखेको छ।
हो।
उहाँ के गरौँ, उहाँ चाहिँ अब गुरुलाई भेट्न सकिन्छ, थानामा पनि लगेर कुनै यसो केही गर्न सकिन्छ या अब ल्याएर केही गर्न सकिन्छ भन्ने कुराहरू उहाँबाट आयो। तर मैले भने कि यो अहिले हुन सक्दैन, थानामा त्यस्तो कुरा तपाईँहरू एउटा धैर्य बस्नुहोस्, एक दुई दिन पछाडि हुन सक्ला, हामी निदो दिन्छौँ तपाईँलाई, आएर चाहिँ तपाईँको चाहिँ अब झाँक्री आएर यो सहयोग गर्नेछ, तपाईँहरू चाहिँ अब गुनासो नगर्नु होला, तपाईँहरू पनि एउटा धैर्यता साथ बस्नु होला, आत्मा सत्य लिएर, त्यो पक्कै पनि सत्यको पुरा हुने नै छ, मैले पनि एउटा विश्वास गरेको छु भनेर मैले पनि भने। त्यस्तो काम गर्दाखेरि साँच्चै यहाँनिर नराम्रो सोच भएको थियो भने डिबी भाइ, त्यसो भएपछि उहाँहरूलाई पनि त्यही भन्छु म। र के भने अब आएका दिनहरूमा यस्ता कुराहरू नदोहोऱ्यौँ, कोही अब उहाँदेखि अझै माथि टाढाका कोही बिरामीहरू त्यस्तो खालको व्यवहार विकृति फैलाएर नआउनु होला होइन। फेरि यस्ता यस्ता कुराहरू चाहिँ नि हामीले दोहोऱ्याउनु नपरोस् र धामी चाहिँ नि अब यो भाइलाई पनि त्यस्तो खालको पीडाहरू नदिनु होला होइन। र अब अबदेखि सजग भएर राम्रो ढङ्गले चाहिँ नि आउनु होला, यस्तो केसहरू नबनाउनु होला होइन, त्यही भन्न चाहन्छु म।
छोरालाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ? छोरा चाहिँ कसरी चलाउनु?
छोरालाई पनि त्यही भन्छु म, अब त्यस्तो छ भने कुन ढङ्गले जानुपर्छ, आफू सजग भएर हिँड्नु पर्यो होइन, लापरवाही हिँड्नु भएन, एउटा सल्लाहले हिँड्नु पर्यो, सल्लाहले काम गर्नु पर्यो होइन।
हजुर। हजुर।
धामी भएको ठाउँमा कुनै चाहिँ नि आफू चाहिँ आफ्ना चेलाचेलीहरू छन् भने पनि त्यो सीमादेखि बाहिर गर्नु भएन होइन, उसको अधिकारभित्र रहनु पर्यो, साँच्चीकै चेलाचेली हो र उनीहरूले गर्नुपर्छ भने होइन।
हो। हो।
अब अहिले यहाँ चाहिँ मैले देखेको अनुसारले त अब के भनौँ र, चेलाचेलीहरूले पनि त्यस्तो कामहरू नगरून्, राम्रो सजग ढङ्गले बसुन्, सजग ढङ्गले चाहिँ हिँडुन् होइन।
हजुर।
एउटा चाहिँ भगवान्को चाहिँ प्रार्थना लिएर जन्मेर उनीहरू आएर त्यस्तो गरेको हो भने, उहाँलाई रुचाएको हो भने उनीहरू पनि सही ढङ्गमा हिँड्नुपर्ने कुराहरू हुन्छ होइन। आफूलाई पिर पार्ने कुराहरू भएन, कसैलाई पिर पार्नु भएन, कुनैले अप्ठ्यारो पार्नु भएन। यहाँ त कतिजना रोए त होइन, अब हामी त त्यसै हिँडिहाल्यौँ होइन, त्यस्तो तरिकामा हिँड्यो।
हो।
तर यहाँ चाहिँ जति बिरामीहरू भक्तजनहरू आएका कति आउँदै रुँदै कराउँदै गए, उनीहरूलाई कति पीडा भयो होला, म निको हुन्छु भन्दै आएका थिए, तर गएर पनि अब ठिकै छ। उहाँहरूले चाहिँ अब सरसहयोग गर्नुभयो होइन, गाउँ छरछिमेकीदेखि लिएर देशले पनि सहयोग गर्यो होइन त, बाहिरबाट पनि सहयोग गर्यो, सहयोग भयो र जे भए पनि अब छोरो निकालेर आयो।
हो।
अबका दिनहरूमा यस्तो यस्तो हुँदो रहेछ भन्ने कुराहरू मेरो छोराले पनि सोच्नुपर्ने हुन्छ कि म अब सबै बाबाहरूलाई, मेरा चाहिँ अब दाजुभाइहरूलाई, छरछिमेकीहरूलाई, इष्टमित्रहरूलाई पनि यस्तो यस्तो चाहिँ अब भयो होइन, म यहाँ पुगेको थिएँ, अहिले आएर मलाई यस्तो काण्ड गरेँ, अब चाहिँ मैले कसरी हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ सजग भएर हिँड्नु पर्यो, लापरवाही हिँड्नु भएन होइन, एउटा सल्लाहले हिँड्नु पर्यो।
हो।
अब म बाबु यहीँ छु, डिबी भाइ यहाँ हुनुहुन्छ होइन, एउटा सल्लाह तरिकाले हिँड्नु पर्यो, सल्लाहले काम गर्नु पर्यो, राम्रो तरिकाले।
हो।
अझै पनि उहाँहरूले चाहिँ किनभने एउटा कुरो उहाँहरूले यो गरेको चाहिँ के भने एउटा सचेत दिएको जस्तो लाग्यो मलाई होइन।
हो हो
उसले अब चाहिँ सचेत दिएको, अब सचेत हुनु पनि पर्छ, फलोस् फुलोस् भनेको होला, अझै बढेर जाओस् भनेको होला होइन।
हो।
तर अब ठिकै छ, अब बढाइदिएकै पनि हो जस्तो लाग्छ मलाई। कुनै उहाँहरूलाई अप्ठ्यारो मान्दिनँ पनि। पत्रकार साथीहरूले चाहिँ सोचेर काम गर्नुहोला, जोगिएर काम गर्नुहोला, यस्तो खालको व्यवहार नगर्नुहोला। यहाँ मेरो छोरालाई त गर्नुभयो, तर अरूमाथि चाहिँ यस्तो खेलवाड नगर्नुहोला। पत्रकार साथीहरूले सबैलाई एक समुदायमा हेर्नुहोला है।
त्यही भन्न चाहन्छु। ल
धन्यवाद।
धन्यवाद।
ल त्यसै गरी।
र यता मम्मी हुनुहुन्छ, जो भाइरल झाँक्रीको मम्मी, उहाँले जो अन्तिममा चाहिँ छोरालाई के भन्नुहुन्छ, अगाडिको यो जो के अब चाहिँ बढ्नुको लागि के शुभकामना दिनुहुन्छ छोरालाई?
छोरालाई अब धेरै धेरै अब राम्रो राम्रो कामहरू गर्नु भन्छु होइन।
हजुर,
धेरै उच्छृङ्खल नहुनु, कसैले लु तँ त यस्तो वीर हो, तँ ठुलो होस्, तँलाई सबैले मान्ने मान्छे भन्दाखेरि माथि नपुग्नु होइन। जति जे जे भए पनि आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँ नछोडी काम गर्नु भन्छु म।
हस् त, एकदम धेरै धेरै धन्यवाद है त हजुरहरू सबैजनालाई।
धन्यवाद। Thank you.
हवस्।